हाम्रो मासु पाक्न लगाइदियो हेर्नु। सुकुटी बनाउने हो।
सुकुटी बनाएर राख्ने, आलुसँग मिसाउँदै खाँदै गर्न कति मिठो हुन्छ।
एकपट्टि यो टमाटर तातो नि। हेलो हेलो साथीहरू, सम्पूर्ण नमस्ते अनि झरले स्वागत छ हजुरहरूलाई भुमिका थापा मगर युट्युब च्यानलमा। आयो हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि विशेष गरी मेरो युट्युब फ्यामिलीलाई चाहिँ साउने सङ्क्रान्तिको चाहिँ एकदम धेरै धेरै शुभकामना छ होइन। साउन लाग्यो, अब मेहेन्दी हातमा मेहेन्दी लाउने बाँकी छ। अनि हाम्रो घरतिर चाहिँ आज पाडा काटेर पाडाको मासु चट्ट लगाएर यहाँ मैले अहिले सुकुटी पनि बनाउँछु। यो चाहिँ पहिला आलु आलु मासु कि यस्तो झोल बनाएर खाए पनि मिठो हुन्छ नि त, यो अर्ग्यानिक यो लोकल भयो नि त। अनि त्यही भएर अनि पकाउन लगाएको।
पाडाकै भुटा भन न,
अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अर्ग्यानिक पारामा यहाँ आगोमा पकाउनु लागेको छ। यहाँ
पाडाकै भुटा भन।
पाडाको भुटुवा बनाउने हो यहाँ आगोमा है। ग्यासमा पकाएको भन्दा यो आगोमा पकाएको चाहिँ यो भनेको मतलब यो दाउरामा पकाएको के, दाउरामा पकाएको मिठो हुन्छ भन्छ। त्यही भएर मैले यहाँ दाउरामा पकाउन लगाएको छ। यहाँ मैले कराई, कालो कराई हेर्नु है, कालो कराई बसालिसक्यो। अब यो प्याज हाल्ने यसरी, यो तेल फेरि उछिटिन्छ क्या। कालो कराईमा पकाएको एकदम टेस्टी हुन्छ के। हुन त पकाएपछि जेमा भए पनि मिठो हुन्छ होला, हामीलाई चाहिँ त्यस्तो जस्तो लाग्छ क्या। अब बेसार राखिसकेँ मैले। अब यो राख्ने, यो के भन्छ नि कि यहाँले पोसाले
होइन, भुटा हो क्या।
भुट्टामा बनाउने कि फोक्सा होला कि त्यही पनि होइन। धुवा आयो फेरि, यो फ्रिजमा राखेको हो धोएर मैले बिहानै। चट्ट लगाएर अब यो पकाउने। हात पनि यस्तो भयो, केही नै भएन। अब कुकिमिन भएपछि यस्तै हुन्छ है, हातले सहिदिने हो। जुठो गर्नु पो भएन त नि, यस्तो त केही नै हुँदैन नि त, यस्तो हात भए पनि। मैले चाहिँ यहाँ के अरे ढकनी लाएर छोपेर बसालेर राखेको छु। यो हड्डीहरू हेर्नु न, यहाँ अघि नै यो खुट्टा पोलेको हड्डीहरू होइन, सबै हड्डी हड्डी छ। यो सबै पकाएर भ्याएपछि चाहिँ यो हड्डीहरू सबै बोरामा हालेर राख्ने हो। यो यहाँ के चुलोमा के के खानेकुरा पकाउने छ त्यो सबै पकाएर भ्याएपछि चाहिँ सबै एकै ठाउँमा बोरामा हालेर फ्याँक्नुपर्छ।
अला यो
यो हड्डीहरू फेरि यसरी यत्तिकै फाल्यो भने कुकुरले लान्छ कि, गाह्रो पो छ त नि। त्यही भएर कुकुरले फेरि अनि हड्डीहरू बाटो बाटोमा सबै फ्याँक्यो भने मिल्दैन। अनि सबैले खान्छ भन्ने छैन पाडाको मासु, कसैले खान्न, त्यही भएर घिन मान्छ नि त, त्यही भएर हो। पोलेर राखेपछि चाहिँ हड्डी मात्रै भएपछि त लान के अरे कुकुरले पनि लान्न। एकछिन कसलाई खान मन लाग्छ पाडाको भुट्टा खान आउनु होला है। साउने सङ्क्रान्ति विशेष गरेर गाउँमा, गाउँघरमा त झन् के अरे रातभरि रोदीमा बसेर होइन गीत गाएर केटाकेटीहरू के तरुनी अनि तन्नेरीहरू चाहिँ मजाले साउने सङ्क्रान्ति मनाइन्छ। अब यता गाउँ यता बजारतिर त्यस्तो सिस्टम छैन। त्यही मासु पकाउने, आफूलाई के के खान मन लाग्छ त्यो पकाउने खाने। हाम्रो मासु पाक्न लगाइदियो हेर्नु।
मिठो गरेर पकाऊ है मासु।
ल ल अब के गर्ने, अब
पानी पर्न लाग्यो।
पानी पर्न लाहा मौसमले खाले। अस्ति नै पनि हेर्नु हामीले यस्तो सुकुटी बनाएको बेलामा यस्तै भएको थियो कि है, मैले यस्तै हावाहुरी आएर हेर्नु बिजोग भएको थियो सुकुटी नपाकिकन। आज पनि त्यस्तो भयो भने त छैन
हेर्दैन खम खम भयो त।
हो र। टमाटर पनि राख्यो भने मिठो लाग्छ, सबैलाई मिठो लाग्छ भन्ने त छैन।
ग्रेभी हुन्छ नि त, मिठो हुन्छ।
हामीलाई चाहिँ मनपर्छ।
त्यही भएर ढक्कन लगाएर राख्नु पर्यो।
कतिको मनपर्छ त नि पाडाको मासु तिमीलाई?
मलाई बेसरी मनपर्छ, सुकुटी पनि मनपर्छ, यस्तो आलु मासु पनि मनपर्छ।
फेभरेट हो।
झन् यसमा झोल बनाएर खायो भने लास्टै मिठो हुन्छ नि।
लोकल हो नि त यो, घरमै काटेको, पसलबाट ल्याएको त मिठो हुन्न नि त।
अलिक साह्रो हुन्छ। अनि पसलमा फेरि कहिले पाडाको कहिले भैँसी माउ काटेको हुन्छ, त्यो भएर अनि कस्तो कस्तो हुन्छ नि त। बरु यतै हाम्रै घरमै काटेको पाडा हामी आफैले
लोकल अर्ग्यानिक।
विशेष गरी साउने सङ्क्रान्ति मनाउने भनेर त्यही भएरै हामीले चाहिँ महँगाइ त बस्न आएको त है, मसला त बस्न त
मिठो छ क्या।
हजुरहरू पनि खाना भए आउनु होला है, खाने भए छ। ए माइली दिदीले फेरि यहाँ सुकुटी बनाउनु लगाएको छ। ओ माइली, सुकुटी बनाउने हो?
हजुर, सुकुटी बनाएर राख्ने, आलुसँग मिसाउँदै खाँदै गर्न कति मिठो हुन्छ।
अलि मसिनो सेला बनाउनु है, सेला पार्ने, मसिनो सेला पाऱ्यो भने छिटो नै सुक्छ है। एक लङ्करा बनाइसक्यो मासु। यस्तो हाम्रो घरतिर त साह्रै माखाको त एकदम धनी छ क्या है माइली।
मासुमा फेरि माखा आउँछ क्या,
मासुमा अनि गुलियोमा माखा भन्नै पर्दैन। अब हामी चट्ट लगाएर अब दिदी बहिनी मासु पकाएर सङ्क्रान्ति मनाउनु पर्छ है दिदी। हेर्नु एक बाटा खान लाग्छु मैले। हेर्नु पाकिसक्यो मेरो भुटुवा। यहाँ चाहिँ रगत मिसाएको छैन, रगत मिसाएको चाहिँ यता कराईमा छ। अब ल सुकुटी सुकाउन लगाएको यहाँ हामीले हेर्नु, धेरै त छैन, 2000को मासु है मैले। त्यहाँ तल तल एक कराई पकिरहेछ, मैले एक बाटा लगी भ्यायो।
राम्रो राम्रो मात्र हो नि त यो सुकाएको, त्यो भएर हो। थोरै देखेको।
हाम्रो सुकुटी देखेर तर्सिनु होला है। के भयो त नि, यो भए पनि थोरै थोरै गरेर खाने हो नि त। यी यता युवराज सर फेरि मासु पोल्दै खानु भएको छ। युवराज सर आफ्नै धुनमा मासु पोलेर खानु भएको छ। भेना मासु पोलेर खान आउनुभएको? छाला खानु पर्यो, छाला। छाला एकदम मनपर्छ अरे हाम्रो भेनालाई, त्यही भएर छाला खान लाउनु भएको छ पोलेर। हेर्नु न पानी परेको, हाम्रो त्यहाँ मासु त्यहाँ पाकेको नि थिएन, पानी पर्यो। कान्छी त मक्खै भएर बसेछ यहाँ पानी पर्दाखेरि नि, हामी चाहिँ रुन लाग्छ। हेर्नु मासु हाम्रो त्यो उस बिग्रिने भयो नि, कान्छी सुकुटी खाने भन्थ्यो। मैले दिदी फेरि पानी हाल्दै हिँड्नु भएको छ सफा गर्ने भनेर। अब मैले यहाँ कुखुराको मासु पकाउँदैछु। अलि धेरै के अरे बेसार भयो जस्तो छ होइन, बेसार हाल्ने धेरै बेसार राखे जस्तो लाग्यो। हेर्नु न अघि चाहिँ बेसरै पानी परेको थियो, धन्य धेरै पानी परे पनि अलि यो चुलोहरू चाहिँ भिजेन, एकैछिनमा बिसायो कि नत्र यति गाह्रो हुन्थ्यो है। कहिले चाहिँ बेसार राख्यो भने बेसार नराखे जस्तै हुन्छ भने, कहिले चाहिँ यस्तो पहेँलो देखिने कि आफै। यसलाई ढक्कन लगाइराख्नुपर्छ। हेर्नु टक्क लगाएर मैले टमाटर राखेर ग्रेभी बनाइसक्यो, तर रातो बनाएर भुट्न चाहिँ अलि जान्दैन मैले, तर यत्तिको चाहिँ जान्छ है, जानेछु। खाँदाखेरि त त्यसरी मिठो हुन्छ नि त फेरि। हेर्नु हेर्दै खाउँ खाउँ लाग्ने भएको छ मेरो मासु। वाउ, अघि मैले त आज 3 बान पकाएँ नि। आज मेरो घरमा पाहुना आउनुहुन्छ, अमाजु दिदीहरू अनि भान्जी भान्जाहरू आउनुहुन्छ, त्यही भएर मैले एक थोक चाहिँ भुट्टा होइन पाडाकै भुट्टा बनायो, अनि एक थोक चाहिँ ग्रेभी, यो फेरि कुखुराको मासु, यो चाहिँ पाडाको मासु नखानेहरूलाई बनाएको। हेर्नु है गाइजहरू, मेरो मासु मैले यहाँ पकाएको मासु पाक्यो। अब यो कराईमा खनाएर राख्ने हो।
यो कालो कराई फेरि भित्र लग्यो भने यो कालो मोसो लाग्छ नि त, त्यही भएर यसलाई निकाल्ने। त्यसपछि यहाँ राख्ने यो सानो कराईमा। मासु चाहिँ धेरै बेर फ्रिजमा राखेपछि चाहिँ यसो ठुलो ठुलो पिस काटे पनि पकाउँदा पकाउँदा घट्ने रहेछ, सानो सानो पिस हुने रहेछ कि। अब प्योर कुकमेन त परेन, तर हल्का फुल्का चाहिँ आफूलाई खाना चाहिँ बनाउन जानेको छु है मैले। मेरो सुकुटी, यहाँ मैले सुकाएको सुकुटी यता आगो दनदन बलिरहेको छ। अब यो सुकुटी झन् साह्रै मिठो हुन्छ खाने बेलामा। कति मजाले आगो बलेको के हेर्नु। मैले यो टमाटरको अचार बनाएर खाने भनेर टमाटर पोलिरहेको छु है। अलि यो ठुल्ठुलो छ यो टमाटर, फेरि फेदमा पाकेन भने अलि पिस्दाखेरि गाह्रो हुन्छ नि त, त्यही भएर यो चाहिँ मजाले पकायो भने गिलो हुन्छ। यो आगोमा त बुङ्गुरको मासु चुइँ चुइँ पोलेर झरझर गरेर पोलेर खान कम्ता मिठो हुन्छ है। यहाँ सुकुटी त रातो भइसकेपछि, रातो भएर पाक्न लागिसकेछ। मजाले नाचिकन सुकाउनुपर्छ कि, यसो सुकाएर बसिराख्छु म। पाकेपछि अलिक कालो कालो हुन्छ, पाकेपछि अहिले बल्ल रातो भएको छ अलिअलि, यति कालो भएपछि अलिक पाक्छ कि। यस्तो रातो यहाँ भिडियोमा त कस्तो देखेछ कि नि, यहाँ फेस टु फेसमा त कस्तो राम्रो देखेछ कि। मन पर्नेहरूलाई चाहिँ आहा हुन्छ होला, मन नपर्नेहरूलाई चाहिँ घिन मान्छ होला। के गर्ने हजुर। यो टमाटर अब आज त मलाई भिडियोमा क्यामेरा देखाएर देखाउने समाउने मान्छे कोही पनि नभएर म त अब भोइस मात्रै मिसाएको छु। अब के गर्ने, त्यो भए पनि हेरिदिनु र हजुरहरूले माया गरेर। सिलौटोमा मैले यो अचार पिस्ने हो होइन। अब यो सिलौटामा चट्ट लगाएर यो अचार पिस्नुपर्छ हेर्नु। यसरी मिक्सरमा नि पिस्ने हुन्छ हुन त, तर सिलौटामा यति थोरैलाई फेरि सानो मिक्सर, साह्रै सानो छैन, त्यही भएर सानो मिक्सरमा मिल्दैन। यस्तो ठुलै ठुलो मिक्सरमा चाहिँ थोरै थोरै के अरे मिक्सरमा फेरि बनाउन मिल्दैन नि त। यता देखाउनु त झन्डै यता अचारतिर देखाउनु त, यता मात्र देखाउनु त्यो के गर्ने हजुर, गाह्रो छ भिडियो बनाउन पनि। अब क्यामेराम्यान सबैलाई जसलाई भेट्छ त्यसलाई देखाउनु पर्छ, बनाउनु पर्छ। तिल राख्यो अनि मैले नुन खुर्सानी राखेर बनाएको। अब यो यता देखाउनु त झन्डै मलाई पनि देखाउनु कि त्यसरी डढेछ नि। पोल्यो पोल्यो। मच्छरले टोकेछ त्यही भएर यो एकपट्टि यो टमाटर तातो हुने थुकसुक सबै पऱ्यो होला। हाम्रो घरमा फेरि आज मेरो माइली आमा दिदी अनि भान्जा भान्जीहरू आउनुहुन्छ, त्यही भएर मैले चाहिँ ट्याकटुक अलिअलि जानेको बनाइरहेको छु। साह्रै धेरै भेराइटीहरू बनाउन चाहिँ जान्दिनँ। मच्छरले टोकेछ, त्यही भएर यहाँ देखाउनु त दाइ, यो अचारमा देखाउनु त। हेर्नु है, धनियाँ यो टिमुर राखेपछि चाहिँ महँगो बस्न आउँछ नि त। मच्छर चाहिँ हाम्रो घरतिर त यसरी लाग्छ कि यस्तो झाडी भएर होला नि, यता झाडी झाडी छ कि यो घाँसहरू लगाएको छ त्यही भएर। गाउँमा बर्खामा जुगाले हैरान पार्ने, यता गैँडाकोटतिर मच्छरले हैरान पार्ने, के गर्ने, मर्छ कि क्या हो।